बिहान बिहान सुन्तला चाख्यो गाइज। दरबार हेर्न आउनु सक्नुहुन्छ। पुरानो दरबार।
मनै हो सागर गङ्गा बग्छिन् खलखली, छोराको माया कलकली नजरमा झलझली।
हेलो हेलो गाइजहरू, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। आज चाहिँ हामी यस बिष्ट होटलमा बसेका छौँ। सल्यान फालाबाङ सल्यान भन्ने सल्यान जिल्लामा रहेका छौँ अहिले चाहिँ हामी। ल गाइजहरू, अहिले चाहिँ हामी फालाबाङ भन्ने ठाउँमा रहेका छौँ। एकदमै दामी भ्यू देख्न सक्नुहुन्छ। तलतिर चाहिँ बादलले ढाकिएको छ हैन, लेकका डाँडा काँडाहरू देख्न सक्नुहुनेछ। एकदमै सुन्दर वातावरण छ। अहिले चाहिँ 7 बजेको छ। यहाँ चाहिँ सुन्तलाका बगैँचाहरू रोपिएको छ। तपाईहरूलाई एकदमै धेरै सुन्तलाहरू पाकेको ठाउँहरू देखाउने नै छौँ। भिडियोमा जोडिरहनु होला भन्न चाहन्छु।
खान्छौ?
यतै बेच्न यतै इकाल लोग्छन्, दाम पठाउँछन्। अकुल ठेक्का लग्ने भनेको थियो, लगिन त के पुइगा सुन्तला भन्थ्यो, त्यही भएर
लगेन
मम्मी बुवा कहाँ जानुभएको त?
वन दाउरा खुवायो, त्यही दाउरा दाउरा काट्न।
ए बन
यता आउन दादा।
कहाँ पर्छ भाइ तिम्रो?
अनि तिम्रो नाम चाहिँ के हो नि?
भूपेन्द्र रावल,
अनि घर?
घर त्रिवेणी गाउँपालिका वडा नम्बर 4, चैते डाँडा सल्यान।
ए आज चाहिँ हामी सुन्तला खान आएका छौँ। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर वातावरण छ। सुन्तलाका बगैँचाहरू यतातिर देख्न सक्नुहुन्छ, धेरै मात्रामा रहेका छन्। ल देख्न सक्नुहुन्छ, आज हामी बिहान भइसकेको छ। एकदमै सुन्दर वातावरण रहेको छ। तल चाहिँ बादलमाथिको गाउँ जस्तै रहेको छ हैन। एकदमै सुन्दर वातावरण रहेको छ, बादलमाथिको गाउँ जस्तै रहेको छ हैन। एकदमै सुन्दर छ वातावरण, हरियाली छ, सुन्दर सफा छ। हामी चाहिँ यता तल सिधै तल यही तल सिधै तल जानेछौँ हैन। केटी भयो
ठिक हो क्या, म ल्याउँछु।
भयो लाउ तिमीलाई। यता चाहिँ हुनुहुन्छ हाम्रो स्थानीय आमा, उहाँलाई धेरै धेरै स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम ईश्वरी भण्डारी हो। जन्म मेरो 2006 सालको जन्म हो। फलाबाङमै हुँ म अझैसम्म पनि। र हाम्रो सल्यान कस्तो छ, सल्यान जिल्ला फलाबाङ कस्तो छ भन्नुहुन्छ भने चारैतिर हाम्रो बनेको ठाउँ छ। फलफुलहरू पनि सबै पाइन्छ। फलफुलहरू पनि गर्नलाई कृषिबाट गरिराखेका छन् र सबै कुरा राम्रो छ।
हजुर
हावापानी पनि हामीलाई राम्रो छ। पहिलाकोदेखि धेरै नै हामीलाई सुविधा भयो। खानेपानी हामीलाई थिएन, घरमा बिजुली बत्ती थिएन, बुढाबुजुर्गलाई हामीलाई धेरै नै दुःख थियो। सरकारले भत्ता दिएको छ, हाम्रो निर्वाह चलिराखेको छ। र अरू कुरा आउने कुरामा जो हुने हो सरकारले गर्ने हो, जो भविष्यले दिने हो त्यो हुँदै रहला।
हजुर।
अरू कुरा मेरो यत्तिकै हो।
अनि चाहिँ यो चाहिँ पहिलेभन्दा हजुरको गाउँतिर धेरै विकास भइरहेको छ भन्नुहुन्छ होइन, कतिको विकास भइरहेको छ पहिलेभन्दा?
हाम्रो यो फलाबाङमा फलफ्रुटको छ, कोही कोहीले कृषि पनि गरिराखेका छन्, बाख्रा पालन पनि गरिराखेका छन्।
हजुर।
अरू चिज सबै राम्रो छ। र अरू हुने कुरामा मलाई थाहा छैन क्या हुने हो क्या नहुने हो।
हजुर हजुर आमा, अनि चाहिँ यो रोडहरू सडकहरू आयो, अनि यो आएदेखि कतिको सुविधा भइरहेछ हजुरहरूलाई?
हामीलाई त यो रोड आएदेखि त धेरै नै सुविधा छ। किनभने हामीले नेपालगञ्जबाट नुन ल्याउने, कोइलाबासबाट नुन ल्याउने, हाम्रो देशमा खानालाई नुन खान पनि हामीलाई गाह्रो थियो, बाटाघाटा गाह्रो थियो, खानेपानी गाह्रो थियो, बिजुली बत्ती गाह्रो थियो। बुढाबुजुर्ग खान नपाएर, औषधि पानी नपाएर मर्थे।
हजुर।
आज हामी बुढाबुजुर्गलाई धेरै नै राम्रो धन्यवाद। सरकार पनि भगवानै रामचन्द्र हुनुहुन्छ। धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि चाहिँ हजुरको के स्थानीय गाउँहरूमा केही समस्या होला त आमा अहिले चाहिँ?
अहिले अरू क्या समस्या होला? अहिले अरू यसो मेरो नजरमा त केही समस्या छ छैन म भन्न सक्दिनँ।
हजुर।
र पछिको कुरा क्या छ, अहिले देख्नको हकमा सबै राम्रो छ, धेरै नै राम्रो छ।
हजुर।
ठाउँ ठाउँ अस्पताल पनि छन् हामीलाई, ठाउँ ठाउँ हामी थाना पुलिस चौकी पनि राखिएको छ।
हजुर। हजुर।
हाम्रो सरकारले पनि उबाट सहयोगबाट पनि, विदेशको सहयोगबाट पनि धेरै नै राम्रो छ हामीलाई। धन्यवाद मेरो तर्फबाट। म राधे राधेको ऊ हुँ, सेवाकारी हुँ।
हजुर।
मैले नाम भगवानको नाम लिइरहन्छु, दिने मान्छेलाई पनि आशीर्वाद दिइराखेकी छु। मेरो तर्फबाट सबलाई, सरकारलाई पनि, विदेशलाई पनि, हाम्रो जनतालाई पनि, सबैलाई राम्रो होस् भनेर मैले आशीर्वाद दिइराखेकी छु।
हजुर। अनि यहाँका स्थानीय बालबालिकाहरू चाहिँ कहाँ जान्छन् यी स्कुलहरू पढ्नलाई?
बालबालिकाहरू एउटा तल
हजुर।
हाई स्कुलसम्म त्यहाँ छ भन्ने कुरा सुन्छु। एउटा प्राइमरी स्कुल हाम्रो यहाँ माथि त्यहाँ छ। एउटा सानो बच्चाहरूलाई पढाउने क्या सुशीला नामकी नानीले पढाउँछिन्, कहाँ यहीँ नै पढाउँछिन् शिवालयमा।
हजुर। हजुर। अनि अहिले चाहिँ हामी यस भिडियोको अन्तिम चरणमा छौँ। अहिले चाहिँ हजुरको यस भिडियो हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। अनि हजारौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि?
ठाउँ हाम्रो धेरै नै अधिक नै राम्रो छ। पहिला हामीलाई कति नै दुःख थियो, अहिले सरकारको सहयोगले गर्दा ठाउँ गाउँ पनि राम्रो छ, फलफ्रुट पनि पाइन्छन्। हाम्रो ठाउँमा बाटा पनि हामीलाई डाँडा काँडा बाटो छ। हामीलाई बिजुली बाटाघाटा बन्नाले गाडी मोटर आइराखेका छन्।
हजुर।
हामीलाई पानीको कस्तो सासना थियो, 4 बजे राति बच्चा छोडेर जान्थे, 10 बजे 11 बजे आउँथे। आज हामीलाई दैला दैला पानी छ, त्यो पनि राम्रो छ।
हजुर।
हाम्रो गाउँ पनि यति राम्रो छ, सुन्दर छ।
हजुर।
आफ्नो देश आफ्नो हो भनेर होइन, मैले सही कुरा बोलेकी छु। र फलफ्रुट भन्ने पनि सस्तो प्रशस्त पाइन्छ। बाख्रा पालन पनि सस्तो छ। कमेरा गैराको पानी आउँछ, लिस्निया खोलाको पानी आउँछ। हाम्रो तिखाचुली सुबी खर्क भन्ने ठाउँमा बाटो त्यहाँ कहिले जान्थ्यो, त्यो बाटो पनि आइराखेको छ। गाडीहरू यातायात चलिराखेका छन्। 24 घन्टा चल्छन् भन्ने कुरो भएन, काम परे आउने हुन्।
र यहाँको फोटो लिन पनि सक्नुहुन्छ। यहाँ आएर कोही उद्योग पनि गर्न सक्नुहुन्छ। हाम्रो थरकोटका रतननाथ बाजा हुनुहुन्छ। हाम्रो थरकोटका रतननाथ बाजाको धुनी घर यहाँ छ। यो देवी दुर्गाको दसैँ घर यो हो। पुरानो दरबार यो हो, भत्किसक्यो अहिले। त्यही पनि यो वडाले गर्दा राम्रोसित चलाएको छ। पहिला हेरे वडा अध्यक्षको नाम छवि प्रसाद शर्मा।
हजुर।
वडा हाम्रो वडा नम्बर 4 त्रिवेणी गाउँपालिका, वडा नम्बर 4 हाम्रो।
त्रिवेणी कुन अरे? हजुर। ए अनि यस भिडियोको अन्तिम चरणमा आइसकेका छौँ हामी चाहिँ। हजारौँ दर्शकहरूले अहिले चाहिँ भिडियो हेरिराख्नु भएको छ हजुरको। अनि चाहिँ यहाँ घुम्नलाई अनि बास बस्नलाई के छ व्यवस्था भन्न सक्नुहुन्छ?
बास बस्नलाई पनि व्यवस्था छ, किन नहुने, बनाउनु पनि पर्यो।
हजुर।
छ, अप्ठ्यारो सप्ठ्यारो केही पर्दैन। होटलहरू नास्ता उस्ता खानावाना खाने पनि तयारै छन्। आएको मान्छे भोकै पनि फर्किनुहुन्न।
हजुर।
आएको मान्छेलाई बस्न सुत्न उठ्नलाई परेसानी पनि छैन।
हजुर। अनि चाहिँ यस भिडियोको अन्तिम चरणमा छौँ अहिले चाहिँ हामी दर्शकवृन्द। अनि अहिले चाहिँ हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
सब्सक्राइब गरिदिनु, देश विदेशमा
गर्नु, सेयर गरिदिनु।
सेयर गरिदिनु, यो भिडियोलाई धेरै माया गरिदिनुहोस्। हाम्रो फलाबाङ धेरै नै परेसानीमा आयो। पहिलाको जमानामा धेरै नै राम्रो हो, राज्य हो यो पनि। अहिले धेरै नै परेसानी छ हाम्रो। यति गर्दै म दुई चार शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार पनि छ मेरो। मेरो वचन खेर नगरिदिनु होला।
ल हस् त हुन्छ, धन्यवाद हजुरआमा।
धन्यवाद। मैले यसको गीत पनि मैले टुक्का जुराएकी छु, बुढा बुजुर्ग हुँदा पनि, र मैले गरेकी छैन, फेसबुकमा हालेकी छैन।
हजुर। हजुर।
मलाई यो बाटाको, पानीको, बिजुलीको यो मैले टुक्का जुराएकी छु।
हजुर। हजुरआमाले चाहिँ एउटा गीत गाउँछु भन्नुभएको छ, ल एकछिन सुनौँ है त दर्शकवृन्दहरू, ल गाउनु।
ल भन। आमा भन्थिन् नजाऊ छोरा शहीद भयो भेलामा, आमाको काखा छोरिदियो रामा रुँदै गाउँले मेलामा। छोरा भन्थे आमा भन्दै यही घरको देलामा, आमा भन्थिन् आइजाऊ छोरा खाना खाऊ बेलामा। शीतल खाने चौथरी पानी भर्ने पँधेरो, छोरा घरमा नहुँदामा संसारै अँधेरो। लासको घोरा घोरै हो, काखो छोरा छोरै हो, डाली काटे पलाउँछ यही मुटुमा जलाउँछ।
ल नमस्कार हजुरआमा।
नमस्कार।
अनि हजुरको नाम चाहिँ के होला?
मोती थापा।
ए कति वर्षको हुनुभयो?
70 नागिरे।
हजुर। अनि यो ठाउँको नाम चाहिँ के हो अरे?
चैते डाँडो भन्छ नि, चैते डाँडो।
ए चैते डाँडो नि।
उता पनि रहेछ नि टावर, दुईवटा रहेछ।
देख्न सक्नुहुन्छ गाइजहरू, एकदमै रमाइलो वातावरण छ। म चाहिँ अहिले सुन्तलाको बगैँचामा छु। धेरै ठुलो बगैँचा छ यो चाहिँ। तलको भ्यू देख्नुहुन्छ, भ्यू चाहिँ एकदमै दामी छ।
My school name is Parbati Academy.
गाइजहरू देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। हामी अब आफ्नो घरतिर जाँदैछौँ होइन। कपुरकोट भयो यहाँदेखि फालाबाङ बजार हुँदै अनि कपुरकोट हुँदै हामी घर गइरहेका छौँ होइन गाइजहरू। भिडियो क्रमसँगै हेर्नु होला, कति पनि स्किप नगर्नु होला भन्न चाहन्छु। सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ बजारमा झरिसकेका छौँ। लम बजार एकदमै सुन्दर छ होइन, देख्न सक्नुहुन्छ है। यता चाहिँ खोलाहरू, नालाहरू, डाँडा काँडा हुँदै हामी तल झरिरहेका छौँ होइन। अन्तिमसम्म हेर्नु होला भिडियो। गाइजहरू, म चाहिँ लुहाम खोला पुल भन्ने आइसकेको छु लुहाम बजारमा होइन। देख्न सक्नुहुन्छ त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को सीमा समाप्त भनेको छ होइन। एकदमै रमाइलो छ होइन यात्रा साइकलको। यो चाहिँ त्रिवेणी गाउँपालिका 3 मा यो लुहाम पुल चाहिँ यहाँ रहेको छ। गाइजहरू, यता चाहिँ हुनुहुन्छ हाम्रो दशनामी होटलका मालिक होइन, उहाँलाई स्वागत छ यस भिडियोमा।
नमस्कार, धन्यवाद। र
हजुर, अनि तपाईँको परिचय?
मेरो नाम चाहिँ लीलामणि गिरी, त्रिवेणी गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य लगायत अहिले चाहिँ हालको यो होटल व्यवसाय गर्दै आएको छु।
हजुर।
यहाँ चाहिँ सम्पूर्ण खाना आइटम लगायत मासु खाना सबै थरीको र अर्डर अनुसार हामीले बेच्ने गरेका छौँ र बास बस्नको लागि कोठाहरूको पनि व्यवस्था रहेको छ।
हजुर। हजुर। अनि कोठा चाहिँ के कस्तो व्यवस्था छ नि? अनि जस्तो भन्यो त्यस्तै हुन्छ कि के कस्तो हुन्छ?
ग्राहकहरूको माग अनुसार हामीले पुरा गरिरहेका छौँ। अहिलेसम्म चाहिँ ग्राहकको माग अनुसार हामी चलिरहेका छौँ।
हजुर। हजुरलाई अहिले चाहिँ हजारौँ दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि
दर्शकहरूलाई भन्न चाहन्छु, यो सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 को सल्लेखोला भन्ने ठाउँमा दशनामी सुरुवात होटल थप व्यवस्थापनको साथ चलिरहेको छ।
यो भिडियोलाई?
यहाँहरूलाई यहाँको सुविधा लिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। अनि यस भिडियोको अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले?
अन्तिममा लाइक, सब्सक्राइब र सेयर गरिदिन हुन सम्पूर्ण दर्शक महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
लाइक सब्सक्राइब धेरै। ल हस् त हुन्छ हजुर।
ल, धन्यवाद, नमस्कार।
हजुर। हजुर, म चाहिँ अहिले कपुरकोटमा रहेको छु होइन। एकदमै सुन्दर छ कपुरकोटमा, एकदमै सुन्दर होइन, रमाइलो छ गाइजहरू होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एकदमै रमाइलो हुनेछ आजको यस भिडियो।